त चाहिँ नि हर्क साम्पाङले हामीलाई चिने छैन यसले, तर यसले देशलाई माया गर्यो भने हामी प्राण त्याग्न तयार छौँ।
ठिक लागेछ, हामी दिन्छौँ।
जय माटो हो, जय माटो। ल बेल्चा, ल बेल्चा चलाइरहेको छ युवा।
सरोज राई, सरोज राई, यो जित कसको? यो जित कसको? भोट केमा? भोट केमा? भोट केमा? अर्को सम्पाङ, अर्को सम्पाङ, सोमबार, सोमबार, अर्को भात, अर्को भात, श्रमवाद, भोट केमा? भोट केमा? भोट केमा? यो जित कसको? यो जित कसको? यो जित कसको?
भोट केमा? भोट केमा? श्रम संस्कृति पार्टी जिन्दाबाद।
हजुर,
भोट केमा?
हाम्रो भेट भएको थियो पहिले है, कतिनै यहीँ भेट भएको थियो होइन?
ललितपुर नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, क्षेत्र नम्बर 2बाट उम्मेदवार हुनुहुन्छ, उहाँलाई अत्यधिक बहुमतका साथ मतदान गरी विजय गराइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
अगाडिको साथीहरू पर्ख्यौँ, पछाडिको अलिक छिटो आउँ न, सँगै जाउँ। अगाडिको साथीहरू सब पर्खिनु है।
एक भोट दिँदाखेरि के फरक पर्यो?
के फरक? अनि हर्क साम्पाङ कस्तो लाग्छ नि हजुर?
यो ठिकै हुनुहुन्छ,
ठिकै हुनुहुन्छ। केही तपाईँले दिनुपर्ने सुझाव केही छ कि?
अहिलेलाई केही पनि छैन।
केही पनि छैन। हस् त है त हजुर। ल भोट चाहिँ माटोमा है हजुर।
धर्म वर्ग लिङ्ग क्षेत्र समुदाय समावेश भएको समावेशी पार्टी हो। अर्को सम्पाङ जिन्दाबाद, अर्को सम्पाङ जिन्दाबाद, अर्को सम्पाङ जिन्दाबाद। आदरणीय ललितपुरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, आदरणीय ललितपुरवासी क्षेत्र नम्बर 2 निवासी महालक्ष्मी नगरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, जेनजी भाइ बहिनीहरू, सम्पूर्णमा माटो चुनाव चिन्हमा भोट दिई अत्याधिक बहुमतले विजयी गराइदिनु हुन हामी हार्दिक अपिल गर्न चाहन्छौँ। हाम्रो माटो हाम्रो देश।
धेरै हुनुहुन्छ हाम्रो त टोलै त्यही हो, गाउँै त्यही हो।
ए ल, खुसी लाग्यो।
डाँडा माथिबाट एसएलसी पास
ए ल, तपाईँहरूको मत जरुरी छ, तपाईँहरूको मतलाई हामी मूल्याङ्कन गर्छौँ होइन। मेरो जित तपाईँहरूको जित, हर्क साम्पाङको जित तपाईँहरूको जित हो। हामी देश बनाउँछौँ, हामी बोलेर होइन, अब काम गरेर देखाउँछौँ। घोषणा पत्रमा थोरै पढे पुग्छ, काम गरेर देखाउँछौँ। घोषणाभन्दा बढी हामी काम गरेर देखाउँछौँ। हस्।
तपाईँ चाहिँ हर्क साम्पाङको
गाउँले
हामी नजिकै
स्कुलमा पढाउनु भएको पनि?
त्यो स्कुलमा पढाएको पहिला चाहिँ पछाडि म अलिक निस्किरहेको थिएँ।
हर्कलाई पढाउनु भएन? हर्क सरलाई
पढाउनु चाहिँ भेटिनँ, तर विद्यालय चाहिँ त्यो कुरडाँडा माविबाट अलिक अगाडिको।
श्रम संस्कृति पार्टी आदरणीय ललितपुर नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आसन्न फागुन 21 गते हुन गइरहेको प्रत्यक्ष प्रतिनिधि सभाको निर्वाचनमा हाम्रो गौरवशाली पार्टी श्रम संस्कृति पार्टीका उम्मेदवार श्री सरोज राईलाई अत्यधिक बहुमतका साथ मतदान गरी विजय गराइदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जय माटो, भोट केमा? श्रम संस्कृति पार्टी जिन्दाबाद। भोट केमा? हर्क साम्पाङ।
प्रचार प्रसार गर्दै हुनुहुन्छ उम्मेदवार, तिनैजना उम्मेदवार हुनुहुन्छ।
हामीलाई ठुलो आवश्यक छ तपाईँको देश, हाम्रो गाउँघरको परिवर्तनको लागि हामी यो माटो चुनाव चिन्ह, अञ्जुलीमा रहेको माटो चुनाव चिन्हमा आएका छौँ। तपाईँहरूको अमूल्य मत खसाइदिन विनम्र अनुरोध। हस्, हामी विश्वास गर्छौँ तपाईँले हामीलाई हान्नुहुन्छ है।
म भन्न चाहन्छु, माटो चुनाव चिन्हमा भन्ने कुराहरू हामी अवगत गराउन चाहन्छौँ र यहाँहरूले तपाईँहरूको चिरपरिचित ललितपुर जिल्लाकै स्थानीय बासिन्दा युवा उद्यमी व्यवसायी श्री सरोज राईज्यूलाई चुनाव चिन्ह माटोमा भोट दिएर विजयी गराउँ। तपाईँहरू अहिले ढेँडी स्वार्थको लागि कुनै पार्टीले पैसा दिएर मासु रक्सी खुवाएर मासु भात खुवाएर तपाईँहरूलाई भुल्याउन सक्छ। तपाईँहरू आफै सचेत हुनुहोला र हामी के छ भने एकछिन रमाइलो गरेर जिन्दगीभर पछुताउनुभन्दा तपाईँहरूले अहिले केही संयमता अपनाएर तपाईँहरूले स्वयं प्रयोग गर्नुभयो भनेदेखि भोलि तपाईँहरूका भाग्य र भविष्य उज्जवल हुनेछ। कोही भ्रष्टाचार गर्नेछन्, कोही सहकारी ठग्नेछन्, कोही जनतालाई ठग्नेछन्, कोही जनता बेच्नेछन्।
ल एकचोटि जसरी नै हाल्नु पर्यो है।
यहाँको उम्मेदवारी चाहिँ उहाँ हुनुहुन्छ। अनि हाम्रो क्षेत्र नम्बर 2 को उम्मेदवार चाहिँ उहाँ हुनुहुन्छ सरोज राई है त।
हजुर, तपाईँहरूको उम्मेदवार, मेरो जित तपाईँहरूको जित हो है, मेरो विजय तपाईँहरूको विजय, तपाईँहरूको निर्णयभन्दा एउटा सानो काम पनि म गर्ने छुइनँ।
माटो चुनाव चिन्हमा भोट हालिदिनु हुन हामी
Thank you. हो बहिनीहरू भेट्नलाई तपाईँ हो दाइ, हामी भोट हान्छौँ भन्दै मलाई पेपर मागेर लगेको देखेँ, यति खुसी भयो, मलाई हृदयमै खुसी लाग्यो। अब साँच्चै हाम्रो देशले परिवर्तन चाहेको छ र देश साँच्चै परिवर्तनको लागि अगाडि बढेको छ र तपाईँहरूको अमूल्य मत यो ललितपुरवासीले मात्रै होइन, अल नेपालको वासीले हामीले देश परिवर्तन गर्नुपर्छ भन्ने सोच लिएर हामी यो माटोमा भोट हान्नुपर्छ, माटो चुनाव चिन्हमा मत खसाउनुपर्छ। यो नै हामीलाई जरुरी छ। अब पनि हामीले पुरानो पार्टी पुरानो दल गऱ्यौँ भने हाम्रो श्रम संस्कृति पार्टीलाई मत नहान्नु भनेको चाहिँ हाम्रो यो देश अझै पछाडि पर्न हो, अझै पछाडिको रेसियोमा खस्नको लागि हो। त्यो कारणले गर्दाखेरि हामी अब देशमय बनाउनलाई, देश राम्रो बनाउनलाई, देशलाई यस्तो सुगन्धमा फैलाउनको लागि चाहिँ श्रम संस्कृति पार्टीभन्दा विकल्प अर्को रहेन रहेछ भन्ने कुरो यहाँ दुई चारजना बहिनीहरू धेरैजनासँग भेट भएँ। यो अब देश बनाउनुपर्छ भने साँच्चै माटोलाई भोट लाउनुपर्छ दाइ भन्दै मसँग यो घोषणापत्र र यो स्टिकर मागेको देख्दाखेरि अत्याधिक खुसी छु। साँच्चै हाम्रो यो देश माटोमय बनेको म घोषणा गर्दछु। हस्,
नमस्कार, जय माटो जय देश। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी तपाईँहरूको घर आँगनमा भोट माग्दै उपस्थित भइसकेका छौँ। तपाईँहरूलाई हामी सबैलाई थाहा छ, हाम्रो आदरणीय राष्ट्रिय अध्यक्ष हर्क साम्पाङज्यूले धरानमा मेयर हुँदै गर्दाखेरि गरेको विकासहरू हामी सबैले देखेकै छौँ। तपाईँ हामी सबैलाई एउटा कुरा के थाहा छ भने हाम्रो राष्ट्रिय आम्दानी भनेको नै राजस्व सङ्कलन हो। तर राजस्व सङ्कलन गर्दै गर्दा त्यो राजस्व सङ्कलन अर्थात् हाम्रो राष्ट्रिय आम्दानीले चालु खर्च पनि धान्न नसकिरहेको अवस्थामा हामीले पुँजीगत खर्चमा कुनै पनि पैसा खर्च गर्न सक्ने अवस्था छैन। विकास खर्चको लागि हामीले कुनै अन्य राष्ट्रबाट सहयोग अथवा ऋण नलिकन देशको विकास गर्छु भन्नु दिवा सपना देख्न जस्तै हो। तसर्थ हामीसँग सीमित पुँजी छ। सीमित पुँजीले हामीले असीमित आवश्यकताहरू पुरा गर्नु छ। तसर्थ देशको विकास गर्न पुँजीको अभावमा एउटा मात्रै सर्वोत्कृष्ट विकल्प भनेको श्रमदान हो। श्रमदानले हाम्रो देश विकास हुन्छ, श्रमले हाम्रो देश अघि बढ्न सक्छ। 6 दिन आफ्नो लागि श्रम गर्ने र एक दिन देशको लागि श्रमदान गर्ने भन्ने हाम्रो मूल नारा छ, श्रम संस्कृति पार्टीको मुख्य एजेन्डा छ। तसर्थ आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, देशभक्त माटो प्रेमी सम्पूर्ण बाबा आमा दाजुभाइ दिदीबहिनी र जेनजी भाइ बहिनीहरूलाई अञ्जुलीमा रहेको माटोमा भोट दिए हामीलाई बहुमतले विजय गराइदिनु हुन हामी हार्दिक हार्दिक अपिल गर्दछौँ। जय देश, जय माटो, जय श्रमदान, जय श्रम संस्कृति। धन्यवाद।
समिति वासी दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई, आमा बुवाहरूलाई विशेष अनुरोध गर्न चाहन्छौँ, चुनाव चिन्ह माटोमा भोट दिनुहोला।
म फेर्ने पक्का छ, एकचोटि तपाईँहरूले हामीलाई चान्स दिनुहोला है।
हिजोको दिनमा तपाईँहरूले मतदान गरेर कसलाई ठाउँमा पुर्याउनु भयो, कसलाई सांसद मन्त्री बनाउनु भयो, आज तपाईँहरूको समस्या जिउको जिउ छ, त्यो के कारणले भयो? त्यसैले गर्दाखेरि तपाईँहरू जस्तो बुझक मान्छेहरूले अब पनि बुझ्नु भएन, अब पनि तपाईँले आफ्नो चाहिँ स्वविवेक प्रयोग गर्नु। हार्दिक अपिल गर्न चाहन्छौँ।
यतिखेर चाहिँ हामी यो इमाडोल टिकाफाली पानी ट्याङ्की छेउमा
आदरणीय ललितपुरवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले
गर्दा गर्दै ठ्याक्कै हामी उपस्थित भयौँ।
आइपुगिसकेका छौँ र
अब भोट पनि यसैमा हाल्ने है त।
के हिमाल, के पहाड, के तराई, के बाहुन, के छेत्री, के दलित, के मधेसी, के जनजाति, हामी सबै नेपाली हौँ भन्ने धारणा विकास गरेर हामी चुनाव चिन्ह माटोमा भोट दिएर हामीले हाम्रा उम्मेदवारहरूलाई 165वटै क्षेत्रमा विजयी गराएको खण्ड।
यसरी
यसो एजेन्डा हामीसँग यही भित्र राखेको छौँ, यो हजुरले एकचोटि मजाले
ठिक छ, यो पाएँ मैले।
हजुर तपाईँ
तर हाम्रो उद्देश्य चाहिँ नि, हाम्रो उद्देश्य चाहिँ नि संस्थालाई चाहिँ नि धनी गराउने हो, व्यक्तिलाई धनी गराउने है।
हजुर हजुर हो हो होइन, हामी व्यक्ति धनी गर्दैनौँ र एक रुपियाँ मात्रै भ्रष्टाचार होइन, एक पैसा।
अब देश नै यस्तो दुईटा ठुल्ठुलो देशको चाहिँ नि बिचमा छ, कति कुरा सक्ला कति कुरा नसक्ला अर्कै कुरा, तर राम्रो स्वच्छ भएको व्यक्तिहरूलाई दिने हो।
हो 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 हो
यहाँ भ्रष्टाचारी सासी आयो भने कुकुरले निकालिहाल्ने हो।
हो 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 हजुर हो, ल धेरै राम्रो।
भए राम्रो भए गर, नभए नसक्ने
नगर्ने नगर्ने। ल यो अरू पनि पक्रिछु हजुर, ल ल यो तपाईँको यो पनि लगिसो।
दिसोस् म बाँड्छु।
धेरै खुसी लाग्यो बुवासँग भेट भएर। ल ल है त।
किनभने हेर्नुहोस्, म 28 वर्ष नेदरल्यान्डमा बसेको, एउटा स्ट्रिटमा गएको, रियाल सिँगान काटेर एउटा राम्री केटी गाँजा चरेस खाएर फिटान भएर बसेकी रहेछ।
ए हजुर हजुर हो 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 हो
अनि मैले यसो हेरेँ, यति राम्रो केटी किन चाहिँ यो गाँजा चरेस खाएर बसेकी छ भनेर सोद्धा उसले के भन्यो भने मलाई, उसले के भन्यो, उसले मलाई सोध्न मन लाग्यो त्यसलाई।
हो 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 हजुर हजुर
अनि त कहाँ भनेर मलाई भने त्यसले, त्यस्तो गाँजा खाने मान्छेले मलाई पो सोचियो भनेर भने मैले।
हो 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 हो
अनि म चाहिँ नि नेपालबाट आएको भने ले नेपाल भने नेदरल्यान्डको कुरा।
हो हो
अनि नेपाल भनेपछि उसले इटाली भन्ने सोच्यो, होइन म माउन्ट एभरेस्ट र चाहिँ नि लुम्बिनी भएको ठाउँको चाहिँ नि म मान्छे हो, सानो हिमालय कन्ट्रीको मान्छे हो, बुझिस् भन्यो भने।
हो
अनि मलाई पनि झोक चल्यो त्यसले बोलाइदिएर। अनि त कहाँबाट आएको भनेर भन्दाखेरि त्यसले रियल सिँगान काट्यो, I'm Dutch Dutch भन्यो। हामीलाई त्यति स्लेप गरे के त्यसले।
हो
त्यस कारणले मैले त्यतिखेर झसक्क सम्झेँ, ए बाबा, राजा वीरेन्द्र नै चाहिँ अमेरिका जाँदाखेरि रोनाल्ड रेगनको अगाडि भोटे कुकुर र सानो छाउरी कुकुर जस्तो भएर भयो। त्यस कारणले यो अरू केही हेर्नु पर्दैन।
हो हो
तपाईँलाई खानालाई एक डल्लो ढिँडो त जसले पनि दिन्छ, हामी पनि अहिले ढिँडो खाँडो खाएको हो, तर संस्थालाई धनी गराउने हो, देशलाई धनी गराउने हो, देशलाई माया गर्ने मान्छे चाहियो हामीलाई।
हो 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 हो
यो अरू यताउति के पनि। अब अस्ति त्यहाँ बिलियन रुपिस चाहिँ तिनीहरूले जलाए, त्यो what for this?
हो Sure.
त्यहाँनिर चाहिँ नि थाइल्यान्डको चाहिँ नि राष्ट्रपतिलाई अमेरिका इङ्ल्यान्डमा बोलाउँदाखेरि उसले कति लाग्छ खर्च मेरो भन्दाखेरि राष्ट्रपतिलाई बोलाउँदा उसले भने ल 1 करोड लाग्ने रहेछ, म त्यहाँ भिजिटमा जान्न, त्यहाँ गएर के गर्ने, 1 करोड रुपियाँ मैले ऊ त्यो पारी पाखाको चाहिँ जनतालाई हालिदिएँ भने त्यहाँ पानी खान्छ भने।
हो
त्यस्तो देशप्रेमी मान्छेहरू चाहिँ हुनुपर्छ हामीलाई,
हुनुपर्छ र देशलाई चाहिएको त्यो मान्छे
यसलाई चाहिएको पनि आवश्यक छ।
हो कि होइन भन्नुहोस् त? हामीलाई यो को हो यो who is the चाहिँ नि हर्क साम्पाङ, हामीलाई चिने छैन यसले,
छैन नि।
हो
तर यसले देशलाई माया गर्यो भने हामी प्राण त्याग्न तयार छौँ।
स्योर।
तर यो कुनै संस्थालाई व्यक्तिलाई चाहिँ ऊ नै चाहिँदैन।
हो, व्यक्तिलाई चाहिँ
हामीसँग धेरै छ, ऊ छ, हेरी गोरेहरूको अगाडि हामी धेरै धनी छौँ नेपालीहरू।
हो
म 28 वर्ष नेदरल्यान्डमा बसेको, बुझ्नुभयो? 28 वर्ष नेदरल्यान्डमा बस्दाखेरि मैले धेरै किसिमको स्टडी गरेँ।
हजुर
नेपालीहरू धेरै राम्रो छ। एटलिस्ट अहिले यो ऊ आइदिएर बालेन आइदिएर कमसेकम फोहोरको थुप्रो त देखिएन,
हो
हो कि होइन भन्नु न?
हो स्योर हो sure.
ठिक छ, सिद्धान्त भने जसको नि होला, उतातिर त्यत्रो इन्डिया छ, चाइना छ, दुईवटा विभिन्न किसिमको ऊ छ, कति कुराहरू भने जस्तो गर्न नसकेला त्यो अर्कै कुरा हो। हाम्रो सानो देश छ, हामी लड्न पनि सक्दैनौँ कोहीसँग, होइन भन्नु न? जति नै गोर्खाली सरकारी भने पनि काम छैन। एनिवे ल, तपाईँहरूलाई हाम्रो शुभकामना। हेरी I will try my best.
Thank you, thank you. Okay, thank you, thank you dad.
हेरी राम्रो काम गर्नेहरूलाई म खबर गर्छु है त बाबु।
ल हस्,
दिदीबहिनीहरू, तपाईँहरूकै छिमेकी, तपाईँकै भाइ छोरो भतिजो काका बडाउ सोल्टी सम्धि पासा सरोज राईज्यूलाई माटो चुनाव चिन्हमा भोट दिएर अत्यधिक बहुमतले विजयी गरौँ। आदरणीय
नेपाली माटोमा भोट हाल्नुपर्छ ल। ल यो तपाईँले आफैले टाँस्नु होला, यो ल टाँसिदिनुहोस् तपाईँहरूको सुशासन।
हेलो, आदरणीय महालक्ष्मी नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, आसन्न फागुन 21 को निर्वाचनमा हाम्रो सरोज राई माटो चिन्ह अञ्जुलीमा भएको माटो चिन्ह लिएर प्रत्यक्ष उम्मेदवारी आउनुभएको छ र सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले
हाम्रा उम्मेदवारहरूलाई प्रत्यक्ष रूपमा उठ्नुभएका हाम्रा उम्मेदवारहरूलाई।
भोट केमा? श्रम संस्कृति पार्टी जिन्दाबाद।
पार्टीको चुनाव चिन्ह माटो लिएर क्षेत्र नम्बर 2
ल उम्मेदवारको भोट माग्दै यस्तो छ है आजको
तपाईँहरूकै परिचित उम्मेदवार, तपाईँहरूकै
राख्दै हुनुहुन्छ। यसरी उहाँले चाहिँ
उम्मेदवार सरोज राईलाई माटो चुनाव चिन्हमा भोट दिएर अत्याधिक बहुमतले विजयी गराइदिनु हुन हामी यहाँका बुद्धिजीवी सर्कल आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई हामी हार्दिक अपिल गर्न चाहन्छौँ। नगरवासी, ललितपुर जिल्लावासी दाजुभाइ तथा दिदीबहिनीहरू, माटो चुनाव चिन्हमा भोट दिई हाम्रा उम्मेदवार सरोज राईलाई अत्याधिक बहुमतले विजयी गराइदिनु हुन हार्दिक अपिल गर्दछु।
पाक्नु होला यो है। यता यता।
तपाईँहरूकै क्षेत्रबाट उम्मेदवार सरोज राई तपाईँहरू समक्ष माटो चुनाव चिन्हमा भोट माग्न आइराख्नु भएको छ। तपाईँहरूको घर आँगनमा आइराख्नु भएको छ। अन्जुलीमा बोकेको माटो चुनाव चिन्हमा भोट दिएर उहाँलाई अत्याधिक बहुमतले विजयी गराउँ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई भन्न चाहन्छु, यहाँ देशलाई सक्ने धमिराहरू भ्रष्टहरूलाई हिजोको दिनमा हामीले भोट दिएर विजयी गरेर पठायौँ। आज तपाईँको 80-80 जना मान्छेहरू शहीद भए, 2700 2800 घाइते भए। आज नेपाली जनताहरूले त्याग तपस्या बलिदान गरेर अन्याय अत्याचार दमन शोषणको विरुद्ध आन्दोलन गरेर क्रान्ति गरेर तपाईँको चाहिँ जति गरे पनि नहुने रहेछ। त्यसैले म भन्न चाहन्छु, अब यस्ता पुराना धमिरा भ्रष्टाचारीहरूको अन्त्य गरेर, यहाँ सहकारी ठगहरूको अन्त्य गरेर, देशका जनता लुट्नेहरूको अन्त्य गरेर, दमन शोषण अन्याय अत्याचारको अन्त्य गरेर अब चुनाव चिन्ह माटोमा भोट दिएर धरानको विकास कसरी भयो त्यसै गरेर समग्र नेपाल अधिराज्यको विकास गर्नको लागि श्रम संस्कृति पार्टी हर्क साम्पाङ यसका अध्यक्ष हुनुहुन्छ र उहाँकै पार्टीका हामी श्रमिकहरू आज तपाईँहरूको माझ चुनाव चिन्ह माटो लिएर तपाईँहरूकै भाइ छोरो नाति भतिजो यही गाउँको लोकप्रिय युवा नेता युवा उद्यमी व्यवसायी सरोज राईलाई हामीले यस क्षेत्रको क्षेत्र नम्बर 2 को प्रत्यक्षतर्फ उम्मेद्वार खडा गरेका छौँ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू अब मासुको लोभमा नपर्नुहोस्, रक्सीको लोभमा नपर्नुहोस्, 2-4 हजारको लोभमा नपर्नुहोस्। अब तपाईँले समग्र आफ्ना भावी भाग्य र भावी हाम्रा चाहिँ पुस्ताहरूको भाग्य र भविष्यमा तपाईँहरू चाहिँ लाग्नुहोस्, यो देशको समृद्धिमा लाग्नुहोस्, यो देशको उन्नतिमा लाग्नुहोस्। आज तपाईँको टाउकामा 1 लाख रुपियाँ ऋण आएको छ, 1 लाख रुपियाँ ऋण परेको छ, त्यो कसरी पर्यो यहाँ तपाईँहरूले सोध्नुपर्ने हुन्छ। अब हिजो देश चलाउने, यो देशमा देश चलाउनेहरू भोलि यहाँ आउलान्। के कारणले आज सिंहदरबार चल्यो, के कारणले आज अख्तियार चल्यो, के कारणले आज तपाईँको सर्वोच्च अदालत चल्यो, त्यसको जवाब तपाईँहरूले ती हिजो सरकारमा बसेका मान्छेहरूलाई तपाईँले सोध्नुपर्ने हुन्छ। भोट केमा? हाम्रो माटो हाम्रो देश, हाम्रो माटो हाम्रो देश। हर्क साम्पाङ जिन्दाबाद, जनसंस्कृति पार्टी जिन्दाबाद, संस्कृति पार्टी जिन्दाबाद। भोट केमा माटोमा, भोट केमा माटोमा। दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरूले बुझ्नुहुनेछ, तपाईँहरूले जान्नुहुनेछ र सही उम्मेद्वार छान्नुहुनेछ भन्ने कुरा हामीले विश्वास राखेका छौँ। हामीलाई गफ गर्ने होइन, काम गर्ने नेता चाहिएको छ। आदेश दिने नेता होइन, आफै अग्रसर भएर बुटो कोदालो र बेल्चा बोकेर हिँड्ने नेता हामीलाई चाहिएको छ। श्रम संस्कृति पार्टीले मात्र यो देश विकास हुन्छ, जनताले सुख पाउँछन्, देश समृद्धि हुन्छ भन्ने कुरा हामीले विश्वास लिएका छौँ। र म भन्न चाहन्छु, ललितपुरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, माटो चुनाव चिन्हमा भोट दिएर तपाईँहरूले हाम्रा उम्मेदवारहरूलाई विजयी गराउनुहोस्। तपाईँहरूको ललितपुर क्षेत्र नम्बर 2 को उम्मेदवार श्री सरोज राई तपाईँहरूको घर दैलो घर आँगनमा आउँदै हुनुहुन्छ र हामीले तपाईँहरूलाई सेवा गर्ने, यो देशको विकास गर्ने मौका तपाईँहरूले दिनुभयो भने पक्कै पनि यो देश आज गरिबीबाट उठेर सबैभन्दा उपचारको लागि छटपटिरहेका छन्। आज तपाईँ हामीले शिक्षा स्वास्थ्य रोजगारबाट वञ्चित हुनु पर्यो, घाँस बास कपासबाट वञ्चित हुनु पर्यो। त्यसैले म भन्न चाहन्छु, हाम्रो आदरणीय पूर्व मेयर तथा श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले आज धरानको विकास कसरी गर्नुभएको छ, त्यस्तै विकास अब देशैभरि गर्नुपर्छ भन्ने भावना अनुरूप श्रमदाताहरू र हाम्रा उम्मेद्वार सरोज राई तपाईँहरूको घर दैलो आँगनमा आइसकेका छौँ।
जय माटो जय माटो।
हामी कुनै जाति, कुनै धर्म, कुनै लिङ्ग, कुनै वर्ग, कुनै समुदाय र कुनै क्षेत्र नभनी हामी समग्र नेपालीहरू एक भएर यो देश बनाउन लाग्नुपर्छ, जाग्नुपर्छ, उठ्नुपर्छ भन्ने कुरा अनुरोध गर्दै, अपिल गर्दै तपाईँहरू सामु तपाईँ न्यायप्रेमी दाजुभाइ दिदीबहिनीहरूको घर आँगन दैलोमा हामी आइसकेका छौँ। तपाईँले माटो चुनाव चिन्हमा भोट दिएर जिताउनु भएन भने यो धरती मातालाई नै अन्याय गरेको ठानी
व्यवसायी युवा श्री सरोज राई अञ्जुलीमा रहेको माटो चिन्हले आसन्न हुन गइरहेको फागुन 21 को निर्वाचनमा प्रत्यक्ष उम्मेद्वार हुनुहुन्छ र उहाँलाई अत्याधिक बहुमतका साथ मतदान गरी विजय गराउनु हुनको लागि हार्दिक अनुरोध गर्दछौँ। जय माटो, जय देश।
भोट माग्दै तपाईँहरूको घर आँगनमा आइसक्नु भएको छ। त्यसैले म अपिल गर्न चाहन्छु सम्पूर्ण टोलवासी, नगरवासी, दाजुभाइ दिदीबहिनीहरू माटो चुनाव चिन्हमा भोट दिई अत्याधिक बहुमतले विजयी गराउँ। आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरू आफै बुचक हुनुहुन्छ। काठमाडौँ जस्तो उपत्यकामा बस्नुभएका तपाईँहरू आफू स्वविवेक प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले माटो चुनाव चिन्हमा भोट हाल्नुहोला। हिजोको दिनमा तपाईँले आज 35-40 वर्षसम्म भोट हालेर पठाएका मान्छेले के गरे त आज? यो कुरा तपाईँले मनन गर्नुहोस्। हिजो तपाईँले जिताएर पठाएका उम्मेदवारहरूले आज यो देशमा, तपाईँका क्षेत्रमा, तपाईँका नगरमा के विकास गरे, तपाईँले यो कुरा बुझ्नुपर्ने हुन्छ। र तपाईँहरूले अब यो बेला भनेको स्वविवेक प्रयोग गर्ने बेला हो। र तपाईँले चुनाव जितेर पठाएका उम्मेदवारहरू फेरि तपाईँका घर आँगनमा आए त, आएर तपाईँहरूको दुःख सुखमा के छ सोधपुछ गरे। त्यसैले गर्दा अब हामी धेरैलाई हेर्नुभयो, अब माटोमा एकचोटि हेर्नुहोस्। र यो श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटो बोकेका हामी उम्मेदवारहरू, यो कुनै पार्टी, कुनै जाति, कुनै धर्म, कुनै वर्ग, कुनै लिङ्ग, कुनै समुदाय लक्षित होइन। यो समग्र 3 करोड नेपाली जनताको हितको लागि, यो नेपाल अधिराज्यको विकासको लागि, यो नेपाल अधिराज्यको चाहिँ सुशासनको लागि, यो देशको समृद्धिको लागि, यो देशको भ्रष्टाचारको अन्त्यको लागि हामी तपाईँको घर आँगनमा आइसकेका छौँ।
एकदम प्रष्ट।
पालि चाहिँ हामी गरिबदेखिको पार्टीमाथि पुऱ्याउनु पर्यो होला है सर, किनभने धेरै भयो गफ, अब श्रम गर्नुपर्छ होला होइन। त्यसैले हामी तपाईँहरूकै हातमा चाहिँ माथि पुऱ्याउने
गरेर कसैले
हो त।
तपाईँहरू त भर्खर भर्खर जन्मेको एउटा केटाकेटी होला, त्यो बेलादेखि लुटेको आजसम्म लुट्दैछ, विभिन्न नाममा लुट्दैछ देशमा, हो कि होइन भन्नुहोस् त।
अनि अझै पनि अब अझै लुट्नु त दिनु भएन नि
हो हो हजुर,
त्यस कारणले
है।
सही भन्नुभयो हजुर।
मलाई उहाँ समक्ष चाहिँ के पुर्याइदिनु होला भने
सही।
हजुर
त्यो हाम्रो हर्क साम्पाङजी असाध्यै प्रष्ट हुनुहुन्छ उहाँ है, तर समयअनुसार
हजुर हजुर
हजुर अलिकति
समयअनुसार चाहिँ चल्दिनु हुनलाई, समयअनुसार बोलिदिनु हुनलाई उहाँलाई उ गरिदिनु होला। किनभने यो ऊ नै त्यस्तै छ क्या, माहौल नै त्यस्तै छ।
कता हो त?
हजुर
र उहाँ चाहिँ प्रष्ट मान्छे हो, मलाई मन परे मान्छे हो,
यता आउनु न, यता यतापट्टि,
है।
धेरै ठिक मान्छे हो उहाँ चाहिँ
यता अगाडि अगाडि,
ए
है।
हजुरहरूले मन पराइदिनु भयो।
अब 35 वर्ष लुटे, अब केही गर्नुपर्छ आफ्नो माटोको लागि,
कतापट्टि, यता यता खाजा खाने ठाउँपट्टि
हो, सही भन्नु हो।
अब केटाकेटीको लागि गर्नुपर्छ, हो कि होइन?
के हजुरहरूको यहाँ त्यति धेरै सन्तुष्टि चाहिँ हुनुहुन्न रहेछ त्यसो भए पुराना दलहरूसँग पनि होइन
के त्यो
ए ल ल ल ल
कि?
यस्तो के, हामी त पुरानो दल भने कुनै दलमा होइनौँ हामी,
यहीँ अगाडि
ए
छैन हाम्रो कुनै त्यस्तो त्यो ए त्यो छैन। पहिला साल पनि हामीले भोटै वाक्क लाएर नहालेकै हो हामीले, बुझ्नुभयो।
ए ल, यसपालि चाहिँ जसरी पनि हाल्नुहोस् है।
अँ
यसपालि चाहिँ दिनु पऱ्यो।
हामी त्यो काङ्ग्रेस, एमाले, माओवादी यो सबै भन्ने कुराहरू
यसपालि चाहिँ यो चाहिँ
35 वर्षदेखि देखियो। अब भाइहरूलाई अब
सुन्नु न, हजुरहरूले हेर्नुहुन्छ, अरूले बोलेर मात्रै गर्नुहुन्छ भने उहाँ चाहिँ बोलेर पनि गर्नुभएको छ।
उहाँले गरेर गर्नुभयो।
त्यही भएर हामीले काम गर्ने मान्छे दिनु पऱ्यो नि त।
कता हो तपाईँहरू?
मेयरमा हुँदाखेरि पनि जति एउटा चाहिँ दुःख गर्नुभयो, जति एउटा त्यो गर्नुभयो, हामी त मिडियाबाट हेर्छौँ नि होइन, त्यसले गर्दाखेरि ठिक लागेछ, हामी दिन्छौँ।
अगाडि हो।
ए।
धन्यवाद है।
हस्, thank you, thank you. हस्।
हस् हस्।
यो देश बनाउने, यो देशमा चाहिँ बनाउने र तपाईँहरूलाई सेवा गर्ने मौका दिनुभयो भने अवश्य पनि यो देश हामीले समृद्धि बनाउने छौँ। त्यसैले हाम्रा उम्मेदवारलाई माटो चुनाव चिन्हमा भोट दिएर अत्याधिक बहुमतले विजयी गराउनु हुन हामी हार्दिक अपिल गर्न चाहन्छौँ।
अनि देश बचाउने साँच्चै हाम्रो पार्टी लाग्छ भने मतदान खसाउनुहोस्, जरुरी छ मतदान खसाउनु पर्ने है। हस्
जिन्दगी गुजार्नु पर्ने भएको कारणले जसरी छोरा मान्छेले टाइसुट लाएर सिँगारिन्छन्, छोरी मान्छेले साडी चोलो लाएर सिँगारिन्छन्, त्यसै गरेर यो धरती मातालाई सिँगार्ने काम श्रम संस्कृति पार्टीले गर्नेछ। तपाईँका यी भत्किएका बाटाहरू बनाउनेछ, तपाईँहरूको खानेपानीको समस्या समाधान गर्नेछ, तपाईँहरूको शिक्षा स्वास्थ्यलाई गुणस्तर बनाउनेछ, निशुल्क बनाउनेछ भन्ने बाचा गर्दै हामी अब खाली खुट्टा विदेश जाने होइन, यही देशमा सुन फलाउनुपर्छ, यही माटोमा सुन फलाउनुपर्छ भन्दै हामी श्रम संस्कृति पार्टीको उम्मेदवारहरू तपाईँहरूको घरदैलो आँगनमा भोट माग्दै आएका छौँ।
यति हो हाम्रो
हार्दिक अपिल गर्न चाहन्छौँ। आदरणीय ललितपुरवासी दाजुभाइ दिदीबहिनीहरू, क्षेत्र नम्बर 2 निवासी दाजुभाइ तथा दिदीबहिनीहरू, माटो चुनाव चिन्हमा भोट दिएर चुनाव चिन्ह माटोमा भोट माग्दै आइरहेका छौँ। तपाईँहरूको
सबै निस्क्यो। ल यतिखेर हामी चिया खाँदैछौँ, कप र चिया। हामी चाहिँ यहाँ अहिले चाको थालीमा यस्तो छ।
आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी माटो चुनाव चिन्ह लिएर
होइन, हामी चिन्छौँ, हामी चिन्छौँ,
ललितपुर निवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, हामी माटो चुनाव चिन्ह लिएर यो टोलमा हामी भोट माग्दै आइरहेका छौँ।
हामी त्यस्तो गर्दैनौँ आमा, त्यस्तो नगर्नु। चुनावमा जितेर आएपछि तपाईँको घरमा आउँछौँ।
म विष्णुजङ बस्नेत